हेलो एभ्रिवान, सबैलाई नमस्ते, सन्चै म एकदम ठिकै छु। आज हामी
चस्मा चाहिँ साट्नु पर्ला
तिज हेर्न चाहिँ आज हामी गोलकुण्डाको फाउन्टेनमा आइसकेका छौँ। भने चाहिँ आज हामीसँग थुप्रै फ्यामिलीहरू हुनुहुन्छ। हामीसँग आज हामी रमाइलो गर्नेछौँ। आजको भिडियो फुल भिडियो हेर्नु होला पनि भन्न चाहन्छु। कस्तो देखिरहेको छ भिडियोलाई हेर्नुहोस्। यो हाम्रो यो केही छिनमा हामी टिकट काट्नेछौँ र आज गोलकुण्डा फाउन्टेनको आज हजुरलाई म फुल दृश्य देखाउने खोजिरहेको छु। यो गोलकुण्डा फाउन्टेन भनेको हैदराबादको कुनै एकजना राजाले शासन गरेर राजाको एउटा किल्ला भनेर पनि यसलाई प्रख्यात रूपमा परिचालित छ। त्यसै गरी हैदराबादको सबैभन्दा यो टुप्पोमा गइसकेपछि यहाँको दृश्य आधा सिटी देखिने पनि यहाँको देखिने छ। त्यसै गरी आज हामी एकैछिनमा टिकट काटेर पनि हामी भित्र गएर जानेछौँ पनि भन्न चाहन्छु। फोटो स्टुडियो चलिरहेको छ, फोटो खिच्ने प्रोग्राम चलिरहेको छ। यो देख्न सक्नुहुन्छ, यो फ्यामिली आज जम्बू फ्यामिली छ। यसले आज फ्यामिलीले के गर्छ भन्ने कुरा, आज भिडियोले के गर्छ भन्ने कुरा एकछिनपछि देखाउनेछु पनि भन्न चाहन्छु। हामी चाहिँ यो टिकट बुक गर्ने ठाउँमा हामी पुगिसकेका छौँ। अब टिकट एकजना कति छ एकछिन देखाउने कोसिस गर्नेछु। फाइनली टिकट काटिसकेका छौँ। अब हामी भित्र जाने कोसिसमा छौँ। यहाँ चाहिँ हामीले सबैजनाको हातमा टिकट बुक भइसकेको छ भने चाहिँ अब भित्रको दृश्य देखाउने कोसिस गर्नेछु। देख्न सक्नुहुन्छ, हेर्नुहोस् है भित्रको दृश्य हजुरलाई मैले कैद गरिरहेको छु भनेपछि यहाँ चाहिँ हाम्रो जम्बू टिमहरू पनि एकदम तयारी अवस्थामा। यहाँ चाहिँ भित्रको दृश्य हजुरलाई मैले कैद गरिरहेको छु भनेपछि यतापट्टिको दृश्य पनि हजुरलाई मैले कैद गरिरहेको छु भनेपछि माथि त्यो हामी चुचोमा पुग्नेछु। ल हेर्नुहोस्, यहाँ मान्छेहरू आओ जाओ भइरहेको छ। मान्छे हेरेर पनि कोही फर्किरहेका छन्, कोही हेर्न जाने पनि मान्छेहरू। आज पानी परिरहेको अवस्था पनि छ। सारा दृश्य हजुरलाई देखाउने कोसिस गर्नेछु। आज यतापट्टिको दृश्य पनि देखाउने कोसिस गरिरहेको छु। यो राजाको शासन गर्ने बेलाको राजाको दरबार भन्ने उखान छ। पुरा पुर्खा कालदेखिको ईसापूर्व कालदेखि नै यो दरबारमा परिणत भएको छ भनेपछि यता हेर्नुहोस्, यसमा किसान मार्ग लेखिरहेको छ भनेपछि यतापट्टि थुप्रै आज अलि टुरिस्टहरू घुम्ने, आज पानी परेको कारणले गर्दाखेरि मान्छेहरू घुम्न त्यति आवत जावत भएको छैन भने मस्त छ। यता हाम्रो छोरो के भन्दैछ, के भनिरहेको छोरा? ए यता राजाहरूले बोलेर स्टेज जस्तो भनेर उहाँले चाहिँ आफ्नो बयान गर्नुभएको छ भनेपछि आज कस्तो लागिरहेछ आज तिज विशेष तरिकाले घुम्न आएको? ल उहाँले भन्नुभएको छ मौसमले पनि साथ सपोर्ट दिइरहेको भन्नुभएको छ। यताबाट हामीसँग यो हाम्रो जम्बू टिम अगाडि बढिरहेको पनि मैले हजुरलाई जानकारी गर्न कोसिस गरिरहेको छु भने यताबाट देख्न सक्नुहुन्छ दृश्य एकदम मस्त छ। पानी पनि परिरहेको छ, मान्छेहरू पानी परेर आज त्यति चाप भएको देखिएको छैन। यताबाट पनि मान्छेहरू जाने कोसिस गर्नुभएको छ, यताबाट पनि आउने कोसिस गर्नुभएको छ। यताबाट टुप्पोमा पुग्न अझै हामीलाई टाइम लाग्नेछ, कोसिस लाग्नेछ पनि भनिरहेको छु। यताबाट यो फोटो सुट भइरहेको छ। यताबाट पनि मान्छेहरू त्यति धेरै आवत जावत भएको छैन पनि भन्न चाहन्छु।
एकदम
कस्तो ओ सर, कस्तो लागिरहेछ आज गोलकुण्डा घुम्न आएको?
आज पानीले अलि डिस्टर्ब गरिरह, बाँकी ठिक छ एकदम।
एकदम बाँकी ठिक छ। अरू आज
नयाँ ठाउँ एकदम दृश्य देखाइदिनु पर्यो, हामी त देखिरहन्छौँ होइन।
ल ल ल पानीले पनि च्यालेन्ज गरिरहेको छ। यताको कैद पनि मैले देखाउने कोसिस गरिरहेको छु। सबैभन्दा माथिको चुचोमा चाहिँ यसको अन्तिम बिन्दु चुचोमा रहेको छ भने चाहिँ यताबाट गएर बाटो हुँदै गएर यताबाट घुमेर फेरि पर्ने अवस्था हुन्छ। देख्न सक्नुहुनेछ पुरै ढुङ्गाहरूको मात्रै देवाल बनाएर यो रमणीय दृश्य कैद गरिरहेको छु भन्ने कुरा पनि मैले हजुरलाई जानकारी गराउन कोसिस गरिरहेको छु। ल देख्न सक्नुहुन्छ गाइजहरू, यो माथि हामी माथि चढ आइसकेका छौँ भने चाहिँ एकदम डर लाग्ने अवस्थाको देखिरहेको छ। यहाँ चाहिँ यो रमणीय दृश्यमा हजुरलाई कैद गरिरहेको छौँ। अझ हामी केही स्टेप चढ्न अझ बाँकी नै छ।
हाई हाई
डर लाग्छ कि
झन्डै बज्यो। ल भाइ,
यहाँ चाहिँ रमाइलो दृश्यले कैद गरिरहेको छु भनेपछि यतापट्टि हरियाली एकदम घाँसहरू उम्रिएको पनि देखिएको छ भनेपछि यतापट्टि कुन भगवान्को चाहिँ फोटाहरू भित्तामा पुग्न अब केही समयमा हामी पुग्ने कोसिस गरिरहेका छौँ भनेपछि यहाँ एकदम स्याहारफ्या भइरहेको अवस्था पनि छ। यहाँ कस्तो लागिरहेछ?
हजुर, एकदम एकदम राम्रो दृश्य छ।
कस्तो लागिरहेछ?
हैदराबादमा गोलकुण्डा भन्ने ठाउँमा यो देख्न पाइन्छ। यो अति नै रमणीय क्षेत्र छ। हैदराबादको लगभग 80% एरिया देखाउँदो रहेछ यहाँबाट। हामी त्यही माथि गएर अझ पुरै हैदराबाद देखाउने क्रममा छौँ। जोडिँदै रहनु होला हामीसँग।
चार मीनार आता का दिखाता ना हैदराबाद सिटी मध्यम अडवी कसरको।